तिमी स्कुल हुँदा तिमीलाई तिम्रो साथीहरूले इग्नोर गर्यो अनि त्यही स्कुलको क्लासमा तिम्रो क्लास साथीले तिमीलाई जहिले सताउँथ्यो। जब जब तिमी कुनै केटी या केटासँग बोल्न या मित्रताको हात बढाउन जान्थ्यौ, तिम्रो मुहार हेरी तिमीलाई जिस्काउने गर्थे। साथीहरूले राम्रो राम्रो खाना पाउँदा तिमी जहिले रोटी चिनी बोकी क्लासमा एक्लै बसेर खान्थ्यौ अनि त्यही एक्लो समयमा सोच्ने गर्थ्यौ, I wish I can be like them. कलेजमा पुग्दासम्म सबै कुल डुड्सहरू मोटर बाइकमा आउँथे अनि तिमी जहिले हिँड्दै। क्लासको केटीहरूले नि तिमीसँग बोल्न रुचाउँथेनन्। साथी त थिए तर सबै मतलबी। तिमी त्यहीँ हुन्थ्यौ, तिमी त्यहीँ हुन्थ्यौ सबैको वरिपरि, तर तिम्रो उपस्थिति एउटा पसलमा राखिएको पुत्ला झैँ हुन्थ्यो। इम्पोर्टेन्स त छ, तर केही समयको लागि। केही नसोची आफ्नो पीडा मनमा लुकाई आफ्नो जिन्दगी आफ्नो सपनाहरू सबैलाई मारेर, केही नसोची आफ्नो पीडा मनमा लुकाई आफ्नो जिन्दगी आफ्नो सपनाहरू सबैलाई मारेर आफ्नो शरीर त्याग गर्ने प्रण लिएर अघि बढ्यो। तिमी आफ्नो कोठामा छिर्यौ, ढोकामा चुकुन लगायो। मर्नुभन्दा अगाडिको केही क्षणहरूमा तिमी सोच्न थाल्यौ, सोध्न थाल्यौ, मान्न थाल्यौ, मलाई कसैले नि केयर अनि माया गर्दैन। म आफ्नो आमा बुवाको लागि नि एउटा बोझ भएँ। म बाँचेर के गरौँ? मेरो उपस्थितिले कसैलाई केही फरक पर्छ र? And then you open your laptop to write something. Hey mom and dad, I don't know why I'm doing this. Maybe I'm wrong, but seriously, there is no one who cares about me. Since childhood, I am being ignored by everyone. Why, Mom? Why, Dad? Am I ugly? Am I that fat? Mom, yes, I didn't have a bike. But Mom, you told me that bike doesn't show your class. Then why everyone shows up and makes themselves so cool that our type of guys is always ignored? I don't want to live anymore, Mom. Hope you'll forgive me. I'm so sorry. Love you, Mom and Dad. सबै कुरा लेखिसकेपछि तिमी डोरी खोज्न थाल्यौ। यताउति खोजी गर्ने बेला तिमीले सिरानी तल एउटा पत्र भेटायौ। हतार हतार तिमीले त्यो पत्र खोलेर पढ्न थाल्यौ। पत्र तिम्रो आमाको थियो। मेरो प्यारो बच्चा, हामीलाई थाहा छ तिमी कति अप्ठ्यारोसँग आफ्नो जिन्दगी बिताउँदैछौ। कति दिन हामीलाई नभनी रुने गर्छौ। हरेक दिन एक्लै समय बिताएर सोच्ने गर्छौ, बुझ्ने गर्छौ। कसैले तिमीलाई मन पराउँदैन। तर यो सबै कुराले उदास भएर आफ्नो जिन्दगी यत्तिकै बर्बाद गर्ने त होइन नि। You think yourself ugly, fat, but does it matter बच्चा? तिमी आफैमा स्पेसल छौ अनि तिम्रो बाबा र म हामी प्राउड फिल गर्छौँ कि तिमी हाम्रो जिन्दगीमा एउटा नयाँ उज्यालोको रूपमा आयो। तिमीलाई याद छैन होला, तर जब तिम्रो जन्म भएको थियो मभन्दा बढी तिम्रो बाबा खुसी हुनुहुन्थ्यो। यताउति दौडेर आफ्नो खुसीलाई बयान गर्दै हुनुहुन्थ्यो। आँखामा हल्का फुल्का आँसु थियो उनको, तर ती खुसीका आँसु थिए। तिम्रो त्यो कोमल सानो हात मेरो हातलाई समाउँदै गर्दा म खै कुन दुनियाँमा पुगेकी थिएँ। तिमीलाई जन्माउनुको पीडाभन्दा तिमीलाई संसारमा लिएर आउनुको खुसी एकदमै बढी थियो। अनि आज जब तिम्रो रुम सफा गर्दा तिम्रो डायरी भेटाए, खोलेर पढ्दा तिम्रो मनमा लुकेका कुराहरू भेटाए। केही बेर केही बेर ती शब्दहरू पढेर रोए पनि।
अनि हाम्रो गल्तीहरूलाई स्वीकारे पनि। तर सुसाइड एउटा सोल्युसन होइन नि बाबु। हुन त यो कुरा तिम्रो नजिक आएर सम्झाउनु नि सक्थेँ, तर अहिले तिमीले आफूसँग लड्ने हो। यो पत्र एउटा सहारा हो, तिम्रो मम ड्याडको कुरा राख्ने। यो संसारमा कसैले पनि तिमीलाई धेरैभन्दा धेरै माया दिन सक्दैन, not even अस। अनि त्यही एक्सपेक्टेसनलाई बढाएर आफ्नो जिन्दगी सकाउने विचार किन गर्छौ? Does that solution will make you a handsome guy or famous guy? हामी आफ्नो गल्ती मान्छौँ, हामी आफ्नो गल्ती मान्छौँ। हामी तिम्रो वरिपरि जति बेला पनि हुन सकेनौँ, but we were busy making your future so that one day you will be proud of your future. तिमी भन्छौ तिमीलाई कसैले नि केयर अनि माया गर्दैन, तर त्यो सबै झुटो हो मेरो बच्चा। हाम्रो घर नजिकै बस्ने स्मृति चिन्छौ नि, तिमीलाई एकदमै राम्रो मान्छे, जहिले तिमीसँग बोल्न चाहन्छे, तिमी नहुँदा घरमा आएर तिम्रो बारेमै सोध्छे। म र तिम्रो बाबा जहाँ काम गर्छौ नि, त्यहाँका हरेक काम गर्ने साथीहरू तिम्रो बारेमा सोध्ने गर्छन्, तिमीले गरेका राम्रो कामहरूको तारिफ गर्छन्, अनि जहिले हाम्रो माया नि दिनु है भनेर हामीलाई सम्झाउँछन्। Everyone in this world is different, and so you are. Maybe you are ugly for somebody, but for many, you are a superhero. We don't want to lose a child like you. You can't see a body that was once our body part. And as soon if you read this letter, then just think once and come into our room, hug us and cry as much as you can. Love you, मेरो बच्चा। यति पढिसकेपछि उसले आफ्नो ल्यापटपमा लेखिएको सुसाइड पत्रलाई क्यान्सल गर्यो। So now, guys, do you still want to do suicide? Do you still want to end your life? It's upon you.